दिदी, सर्वप्रथम त शिलापत्रको वर्ष कलाकार घोषणा हुनुभयो, यहाँलाई हामी सम्पूर्ण शिलापत्रको तर्फबाट र यो पडकास्टको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। बधाई छ।
मेरो झन् धन्यवाद, नमस्कार, एकदमै धेरै धन्यवाद छु। अब मलाई वर्ष कलाकार बनाउनु भयो, त्यो एकदम राम्रो मौका हो मेरो लागि। एकदम
यो यस्ता कलाकारहरूलाई, सिर्जनामा काम गर्ने मान्छेहरूलाई यो यस्ता अवार्डहरूले, यस्ता सम्मानहरूले के अर्थ राख्दो रहेछ?
हौसला दिन्छ काम गर्ने। त्यो अभियसली त्यो पोजिटिभ कुरा हो नि, राम्रो कुरा हो नि। कसैलाई सम्मानित गर्नु, पुरस्कृत गर्नु भनेको त त्यो जो पायो त्यसलाई गरिन्न नि त। अनि फेरि अझ मिडिया हाउसहरूले त त्यो कसरी अब हरेक कुराहरू केलाएर हेरेर बसेको हुन्छ होला नि त, होइन? अरू अरू अवार्डै मात्रै दिनेहरू भन्दा पनि मिडिया हाउसहरूले चाहिँ अब धेरै कुराहरू हेरविचार गरेरै दिएको होला जस्तो लाग्छ मलाई।
त्यो हाम्रो शिलापत्रले नोमिनेसन गर्दाखेरि 5-7 जना कलाकारहरू सर्टलिस्ट गरेको थियो, अनि त्यसमा चाहिँ यो पब्लिकलाई भोटिङका लागि खुल्ला गरिएको थियो क्या। सर्टलिस्ट गर्ने एउटा क्राइटेरिया बनाएको छ हाम्रो कम्पनीले र त्यस पछाडि भोटिङका लागि खुल्ला गर्दाखेरि धेरैले झुमा लिम्बू भने कतिले चाहिँ तपाईँको नाम नभनेर यो काफ्ले गीत काफ्ले गीत भने कि। अब काफ्ले गीत मेरो पनि साथी हुनुहुन्छ युवराज काफ्लेले, इटरीमा हामी सँगै पढ्यौँ, एउटै कलेजमा हुर्क्यौँ, साहित्यिक कार्यक्रमहरूमा हामी सँगै हिँड्यौँ होइन। र त्यतिखेरदेखि युवराजले पनि के भन्थ्यो भने यस्तो गीत म बनाउँदैछु भनेर उसले आफ्नो डायरीहरू पुरा देखाउँथ्यो क्या। तर यति चुजी मान्छे छ नि त्यो, जो कोहीलाई त्यो गीत गाउन दिँदैन थियो क्या। तर त्यो संयोग भनौँ या के भनौँ, त्यो उसका शब्दहरूमा झुमा लिम्बूकै स्वर भरिनु अनि झुमा लिम्बूको स्वर चाहिँ काठमाडौँको प्लेटफर्मबाट पब्लिकमा जानु। तपाईँले एउटा इन्टरभ्यूमा पनि कहीँ भने जस्तो लाग्छ त्यो फिल्मको बारेमा, यो गीत कसरी जोडियो भन्ने सवालमा होइन, नवीन चौहानले चाहिँ होइन यो गीत तपाईँको एल्बमकै लागि भए पनि यो गीत बिना त मेरो फिल्म अपुरो हुने भयो, मलाई दिनु पर्यो भनेर भन्नुभएको थियो अरे। र तपाईँले त्यतिखेर भनेको एउटा लाइन मलाई याद छ क्या, यो गीत मेरो एल्बममा नभए त के भयो, त्यो नवीन काठमाडौँहरूको टिमको प्लेटफर्मबाट यो गीत जाँदाखेरि यसले भरपुर न्याय पाउँछ भनेर तपाईँले भन्नुभएको थियो क्या। एउटा सर्जकका लागि मेरो सिर्जनाले न्याय पाउँछ भन्ने कुराको ग्यारेन्टी गरेर युवराज काफ्लेले तपाईँलाई दियो र तपाईँले काठमाडौँको प्लेटफर्मलाई प्रयोग गर्न दिनुभयो, अर्थात् त्यसलाई अझ बढी न्यायोचित ढङ्गले त्यो आम पब्लिकमा पुग्यो। र शिलापत्रको यो तपाईँहरूसँग यो क्लोज सर्कल र पब्लिक भोटिङ खुल्ला गर्दाखेरि पनि पब्लिकहरूले भने तपाईँले भनेको त्यो न्यायको कुरा चाहिँ त्यो पब्लिकले आजका दिनसम्म पनि झुमा लिम्बूलाई काफ्ले गीतले चिनिरहेका छन्। र मेरो प्रश्न के छ भने एउटा स्रष्टाले यो सिर्जनाले न्याय पाउँछ भन्ने कुरा कसरी महसुस गर्छ?
यस्तो हो, टिमवर्क हो। एउटा गीत राम्रो हुनुलाई अथवा एउटा गीत सबैकोमा पुग्नलाई राम्रो मात्रै भएर पनि भएन, पुग्नु पनि पर्यो। त्यो सबै कुरा चाहिँ म धेरै वर्षदेखि गीत बनाए पनि बाहिर ननिकाली बसिरहेको थिएँ कि। अनि युवराजजीसँग पनि त्यसरी नै भेट भयो। उहाँले पनि एकदम चुजी मान्छे भनिहाल्नुभयो, चुजी नै हो, जो पायो त्योसँग काम नगर्ने। अनि उही फोन गरिराख्दा मलाई पनि झ्याउ लाग्ने, नयाँ मान्छे चिनजान गर्नु फेरि
तपाईँ त्यति घुलमिल हुँदैन नि होइन?
अलिक के अब हुन्छ, भेटौँला नि भेटौँला नि मात्रै भने। एक दुई वर्ष त त्यस्तै भयो होला भेटौँलामै, फोनमै। त्यसपछि भेट्यो, भेटेपछि डायरी पल्टाइयो। अनि डायरी पल्टाएपछि त्यो धान सुक्यो र आफूले फकाउँछ काफले, जानु कि नजानु भन्ने लाइनले ठ्याक्कै हानिहाल्यो दिमागमा। युवराजी यो चाहिँ म गर्छु, अरू चाहिँ पछि हेरौँला भनेर त्यो चाहिँ मैले थपक्कै टिपेर हिँडेको। अनि बनाइसक्यो। बनाइसकेपछि अब नवीन चौहानहरूसँग त अब फ्यामिली जस्तो काम गरिरहेको हो नि त हामी पहिल्यैदेखि। अब उनीहरूको हरेक गीतमा म पनि बसेर काम गरेँ होला, मेरो कतिवटा प्रोजेक्टमा उनीहरूले पनि बसेर काम गरिदिएको छ होइन। बेहिसाब काम भएको छ हाम्रो, जे जति काम भयो। अनि त्यो भएपछि मेरो स्टाइल पनि उनीहरूलाई थाहा छ, उनीहरूको स्टाइल पनि मलाई थाहा छ, उनीहरूले मार्केटिङ कसरी गर्छ। अनि गीतलाई त फेरि राम्रो मात्रै बनाएर भएन, मान्छेमा पुऱ्याउनु पऱ्यो। मान्छेमा पुऱ्याउने त्यो क्षमता चाहिँ, मार्केटिङ क्षमता चाहिँ काठमाडौँसँग छ। त्यो मेरोमा ढङ्ग छैन। त्यो
जतिसुकै त्यो सिर्जनामा सुवास भए पनि त्यसलाई फैलाउने त माध्यम चाहियो।
फैलाउनु त माध्यम चाहिन्छ। अनि त्यो उनीहरूसँग चाहिँ फेरि एग्रिमेन्ट पनि कागजमा गरिराख्नु पर्दैन, लु है भाइ यसो, लु है दिदी यसो, मुखैले भइहाल्छ। त्यो लेभलको अन्डरस्ट्यान्डिङ भएको।
त्यो लेभलको विश्वास भएको मान्छे त इन्डस्ट्रीमा पाइँदैन नि त। अनि हामीले एकअर्कालाई त्यो लेभलको विश्वास गरिसकेपछि त उसको फिल्ममा भए पनि मेरोमा भए पनि जता भए पनि हामी काम गर्न सक्यौँ नि त, होइन। यहाँ त अहिले सानो सानो कुराहरूमा कत्रो मुद्दा हलाहल चलिरहेछ मान्छेहरूको म्युजिकमा, होइन।
एक्ज्याक्टली, हामीले देखिरहेका छौँ कतिपय होइन राम्रा सिर्जनाहरूमा।
अनि हामी चाहिँ एकअर्कालाई त्यो गर्नुपर्ने गरिराख्नु पर्ने अवस्था पनि भएन अन्डरस्ट्यान्डिङ भएपछि। हामी त उनीहरूको त्यो तिन पाते गीतदेखि नै सँगसँगै छौँ नि त आर्टमान्डुसँग त, त्यही भएर पनि सहज भयो र भनेको जस्तो जानु पनि सफल भयो। र अर्को त त्यही त्यो काफ्ले गीत रिलिज गरेकै दिन इभन फिल्म पनि आएको थिएन, त्यो दिन पनि हामीले भनेको थियौँ मिडियाबाट, नवीन हामी सबै एक ठाउँ उभिएका थियौँ। उनको स्वेटर फिल्मको मेन स्टोरी लाइनै त्यही काफ्ले गीतमा सिद्धिन्छ नि त, होइन। मेन स्टोरी त्यसको कथाको मेन मुटु भनेकै काफ्ले गीत नै हो, त्यो गीतबाट नै स्टोरी त्यस फैलिएर गयो नि त, होइन।
त्यसैमा सिद्धिन्छ कथा विषयवस्तु नै त्यसको वरिपरि घुम्छ।
त्यसमा त हामी त एकदम खुसी छौँ। अनि नवीन पनि एकदम खुसी छ। फेरि अब भनेको पहिलो फिल्म हो, होइन, सोचेको भन्दा पनि धेरै सक्सेस भयो नि त फिल्म त, त्यत्रो त्यस्तरी चल्ला भन्ने त लागेको थिएन हामीलाई त।
कतिपय फिल्म के अरे कतिपय गीत चाहिँ त्यो फलानु फिल्मको गीत हो नि भनेर चिनिन्छ, तर यो काफ्ले गीत मार्फत चाहिँ यो फिल्म चिनियो क्या, धेरैले त्यो भन्नुभएको छ। किनकि गीत पनि अगाडि रिलिज भएर अनि त्यसको त्यो जुन फैलावट त्यो घनत्व हुन्छ नि, त्यसको कारण पनि त्यो गुरुत्वाकर्षण गर्यो होला, दर्शकहरूलाई तान्यो होला त्यो गीतले, होइन?
त्यो मलाई नै भन्नुभएको छ। गीतको कारणले पनि भयो। अनि अर्को चाहिँ आर्टमान्डुको फिल्म बनाउने तरिका पनि त राम्रो छ नि। एउटा गीतले जति मान्छेहरूलाई त्यो दर्शकमा कनेक्ट गरायो नि, अनि त्यो गीत मार्फत उनीहरू हलमा जाँदाखेरि निराश भएर फर्किनु त परेन नि त।
डेफिनेटली हो।
सानो सानो कथावस्तुहरूलाई हरेक सानो सानो कुराहरूलाई एउटै लेभलमा न्याय गरेको छ नि त। सिनेमाटोग्राफरले न्याय गरेको छ, स्क्रिप्ट राइटरले न्याय गरेको छ, एक्टरहरूले न्याय गरेको छ। सबै कुराहरू नमिलिकन त फिल्म त त्यतिकै त चल्दैन होला नि।
समग्रमा टिम वर्कको कारण त्यो एउटा होइन यो गीत पनि सफल भयो र त्यो गीतको माध्यमबाट फिल्मलाई पनि त्यसलाई न्याय भयो, सफल भयो, होइन?
टिमवर्क, फिल्म पनि सफल
मैले अघि सुरुवातको कुरालाई अलिकति जोडेर म यो टपिकलाई अन्त्य गर्छु र अर्कोतर्फ लाग्छु। एउटा सफल गायकका लागि चाहिँ तपाईँले भन्नुभयो नि धेरैवटा डायरीमा, युवराजको डायरीमा धेरैवटा गीत थिए, तर मलाई यही गीत चाहिँ मलाई मन पर्यो। अर्थात् तपाईँले भन्नुभयो नि धान सुक्यो रापले फकाउँछ काफले जानु कि नजानु, यो लाइनले जुन छोयो नि तपाईँलाई, एउटा गायककारका लागि यो लेखनकर्म र ती शब्दहरूले कतिको अर्थ राख्दो रहेछ।
फकाउँछ काफले।
हामीले सुन्छौँ नारायण गोपाल पनि असाध्यै चुजी हुनुहुन्थ्यो, उहाँले गाएका आज ती गीतहरू अजर अमर छन्, होइन? कति समय अगाडि उहाँ गुज्रिनुभयो, यद्यपि उहाँका गीतहरू काला झैँ अझै पनि मान्छेको जीवनमा समाहित हुन्छौँ, होइन?
हामी नै उहाँकै मात्रै सुन्छौँ अहिले पनि।
त्यो कति धेरै गीतहरू गाइए, कति धेरै गायकहरू आउनुभयो, तर एउटा गायकका लागि त्यो लेखनकर्म र त्यसका शब्दहरूले कतिको अर्थ राख्दो रहेछ?
शब्द गतिलो भएन भने त गीतै गतिलो भएन नि। मेन पहिला बन्ने स्ट्रक्चर, फर्स्ट स्ट्रक्चर नै लिरिक्स हो। महिनौ हामीले मेहनत गर्ने लिरिक्समै हो, त्यसपछि बल्ल कम्पोजिसनमा जान्छौँ। अब चाहिँ काफ म आफै कम्पोजर पनि भयो, होइन। कम्पोजिसनमा बल्ल चित्त बुझेपछि अनि त्यसपछि स्टुडियो छिर्ने हो नि त गीत त। अनि गायकका लागि गायन त इम्पोर्टेन्ट भइहाल्यो, त्यसपछि त अब लिरिक्स नै हो सबभन्दा बलियो हुनुपर्ने चाहिँ। अनि लिरिक्स चाहिँ टक्कै मिलेको थियो भने कम्पोजिसन पनि राम्रो हुन्छ, कम्पोज गर्नलाई पनि सजिलो हुन्छ। अब काफ्लेकै उसमा कुरा गर्नुपर्दा चाहिँ त्यो खासमा धेरै ठाउँमा पनि भनिसकेँ, त्यो मैले बाल्यकालमा देखेको मेरो दिदी पुस्ताहरूको त्यो जुन खेल्ने एउटा उ थियो, म पनि यसो पछ्याउँथेँ उनीहरूलाई, होइन। त्यति बेला देखेको त्यो कति कुरा त रियल स्टोरीहरू पनि जोडिएको छ त्यहाँभित्र, होइन। त्यो फेरि रियल स्टोरीको त्यो वजनै अर्को हुन्छ कि, त्यो पनि भयो
त आफ्नो जीवनसँग अलिक अट्याच पनि भयो होला। मलाई पनि गीत पब्लिक सुने बित्तिकै के भयो भने म पनि धनकुटाको होइन, म राई लिम्बू समुदायको बिचमै हुर्किएको मान्छे हुँ, त मलाई पनि त्यो फिल भयो क्या, किनकि क्षेत्री ब्राह्मण परिवारको हामी त्यहाँ राई लिम्बू समुदायसँग त्यो बिहेबारी आदान प्रदान पनि भइरहने होइन, आफूभन्दा अग्रजहरूको त्यो प्रेम परेको होइन, अन्तर्जातीय त्यो विवाह भएको पनि हामीले देखेको, त्यो कल्चरले पनि सायद छोएर पनि अझ त्यो माटोको सुगन्ध पनि मिसिएर अझ बढी बलियो भएको हो कि।
भयो भयो। हजुर हजुर हो नि। हाम्रो पूर्वतिर चाहिँ अब जिस्किने साह्रै, अब राईकोमा त अझ कमै छ भनौँ न, लिम्बूकोमा त अब ओपनली फ्लर्ट गरेर हुन्छ परिवारमै, होइन।
ओपन
अब फल्ना वरिपरिका अब छेत्री बाहुन त अब साइनु परेन, प्योर कुटुम्ब भन्छ हाम्रो त अझ होइन, अरू जातलाई त प्योर कुटुम्बै भनिदिन्छ सिधै।
भन्छ।
प्योर कुटुम्ब मेरो ज्वाइँ बन्छस्, बुहारी बन्छस्, भेनाजु बन्छस् भनेर जिस्काइरहेको हुन्छ नि सिधै
होइन, हामी मेलातिर जाँदाखेरि पनि त्यो चतुर्दशी मेलाहरूतिर जाँदाखेरि होइन आँट छ कि छैन, हिम्मत छ कि छैन, होइन आफै भन्ने के
सिधै। हाम्रो त केटीहरूले भन्छ त्यो त।
त्यो हिम्मत क्या। अब छेत्री ब्राह्मण कल्चरमा चाहिँ त्यति बेला भनौँ न होइन, हाम्रो अझ उसमा हिम्मत नगर्ने, तर लिम्बू समुदायको छोरीचेलीहरूले चाहिँ एकदम हिम्मत गर्ने त्यो अग्रज दिदीहरूले क्या।
त्यो कल्चर अब छेत्री बाहुनकोमा अलिकति कुन कुन कल्चरले उनीहरूलाई लिड गरेर हुन्छ, लिम्बूहरूलाई कुन कल्चरले, राईलाई कुन कल्चरले, आफ्नो आफ्नो कल्चरले जसरी लिड गरेको हुन्छ त्यो अनुसार त हो। हाम्रो चाहिँ अब त्यो अप्ठ्यारो मान्ने, लजाउने, धकाउने कल्चरै छैन। त्यो कस्तो भने अब लिम्बूको कुरा मैले हिजो नि कुरा आज नि कुरा भएको थियो अघि एक ठाउँमा। लिम्बू चाहिँ यस्तो जात हो कि नेपालमा उसले पढेकै हुनु परेन, ऊ धनी नै हुनु परेन के। 2 क्लास पढाए होस् कि 5 क्लास पढाए होस्, लिम्बूले कसैलाई गन्दैन होइन। अब म झुमा लिम्बू हुँ, मैले चाहिँ नि काठमाडौँमा बिताएँ होला, 20-25 वर्ष बिताएँ, म्युजिक गरेँ 2-4 वटा होइन। तर म मेरो गाउँमा फर्केर गएँ भने म कौन सा केही पनि होइन। मैले त्यो रेस्पेक्ट खोजेर पनि हुँदैन होइन, खोज्दा नि खोज्दिनँ म फेरि, मतलब छैन मलाई। मसँगै बाख्रा हेरेको, वस्तु हेरेको मान्छेहरूसँग त ममै चल्छ मेरो अहिले पनि त्यो। अनि म एउटा इक्जाम्पल हो। तर अब लिम्बू समुदायबाट जति पनि अब राम्रो राम्रो पढेका चाहिँ नि आफ्नो पोजिसन बनाएको ठुल्ठुलो ऱ्याङ्कमा पुगेकै छ भने पनि ओइ फलना त नै हो क्या हाम्रोमा। को त्यो छ सबै बराबरी रूपमा हेरेर बोल्छ, अचम्म लाग्छ त्यो चाहिँ।
त्यो उसले प्राप्त गरेको प्रसिद्धिले त्यो सम्बन्धमा फरक पर्दैन।
त्यो पर्दैन त्यो।
मैले दिदीको बारेमा एआईलाई सोधेँ के भन्दो रहेछ भनेर कि, उसले के भन्यो भने झुमा लिम्बू भनेको एउटा रैथाने गायिका हो भन्छ होइन। यो आम पब्लिकले बुझ्ने भाषामा बताइदिनुहोस् न, तपाईँलाई त रैथाने गायिका, रैथाने गीत सङ्गीत खोजेर हिँड्ने एउटा फकिर भनेर भन्दो रहेछ, यो रैथाने गीत सङ्गीत भनेको के हो दिदी?
रैथाने वर्ड त अब नेपाली वर्ड भयो, यसलाई उतापट्टि ट्रान्सलेट गर्दा अलिकति के भन्ने, कति नेपाली वर्डहरूको अर्को भाषामा लाँदाखेरि ट्रान्सलेसन हुँदैन, त्यो तपाईँ त बुझिहाल्नुहुन्छ। तर आम मान्छेहरूलाई भन्नुपर्दा चाहिँ जस्तै हामीले म्युजिक गरिराख्दाखेरि चाहिँ लोक सङ्गीतमा काम गर्नेलाई चाहिँ साह्रै नै अरू अरू विधाको सङ्गीतको मान्छेहरूले हेपेको जस्तो देखेँ क्या मैले। अनि मलाई चाहिँ के लाग्थ्यो भने सङ्गीतको हरेक विधाको आफ्नो आफ्नो रस हुन्छ, सबैको आफ्नो आफ्नो सम्मान हुनुपर्छ भन्ने म चाहिँ पहिल्यैदेखि। अनि फोकमा अलिकति खासमा हामीले काम गरिरहेको एउटा ग्रुप थियो, अनि त्यो ग्रुपको चाहिँ एउटा नाम पनि राखौँ नि त, तर फोकसँग कनेक्ट हुने गरी भनेर हामीहरूले रैथाने नाम राख्यौँ। अनि फेरि फोक चाहिँ सीमित पनि भयो, रैथाने भयो भने चाहिँ रैथाने त संसारभरिको हुन त फोक पनि संसारकै हुन्छ, तर रैथाने भनेपछि अलिकति फराकिलो ढङ्गले अरू जस्तै म त मसँग नन नेपालीहरू पनि काम गरिरहेको छ होइन। फोक लोक भन्नु बित्तिकै त्यही दोहोरीमा मात्रै मान्छेहरूले बुझ्छ फेरि, तर रैथाने भनेपछि यता एथनिकमा पनि काम गर्नु पाइयो, लोकमा संसारभरिको इन्स्ट्रुमेन्टहरूमा पनि काम गर्नु पाइयो। त्यसलाई अलिकति फराकिलो ढङ्गले गरेर लैजाउँ अनि अलिक अथेन्टिक अलिकति त्यसको महत्त्व पनि बढाइदिउँ भन्ने हिसाबले चाहिँ खास त्यो लोकलाई नै लोक रैथाने भन्नु खोजेको। जस्तै रैथाने जातको बोट बिरुवा, रैथाने जातको खानेकुराहरूको कुराहरू उठिरहेको हुन्छ। त्यसरी नै
अहिले त धेरै ठाउँमा रैथाने भान्साघर भन्ने पनि आउँछ कि
अहिले त रैथाने हामीहरूले 2017मा फर्म गरेको, त्यसपछि यता त यति धेरै रैथाने खुल्यो, जहीँ पनि रैथाने देख्छु म त आजकल।
रैथाने, अनि रैथानेभित्र छिरो तर भेटिन चाहिँ फेरि अन्त्य अरू रेस्टुरेन्टमा पाइने चिजै भेटिन्छ क्या
त्यो पनि प्रब्लम चाहिँ छ।
लोकल। अब मैले यहाँ जोड्न खोजेको के भने तपाईँलाई एकजना रुसी पियानोवादक गायिकाले तपाईँलाई भन्नुभएको थियो अरे, नेपालको समाजभित्र पसेर खोज होइन, सङ्गीत खोज नेपाली समाजभित्र। त्यो कुराले तपाईँलाई ट्रिगर गर्यो र म फर्किएँ अनि मुन्धुमी संस्कृति, त्यहाँ हाम्रो संस्कृतिभित्र गीत सङ्गीत खोजेँ मैले। त्यहाँ सामसुदा मुन्धुम जुन निरन्तर 6-7 दिनसम्म गाइन्छ, दुःख पीर व्यथा आफ्नो करुणा त्यहाँ प्रकट गरिन्छ। अनि मैले समाजभित्र पसेर चाहिँ अनि यो रैथाने गीत सङ्गीत के रहेछ भन्ने कुरा चाहिँ मैले खोज्न थालेँ भनेर तपाईँले भनेको कुरा मैले थाहा पाएँ।
त्यो अलिकति हिस्ट्री बताइदिनुहोस् न, तपाईँलाई ट्रिगर के कुराले गरेको थियो? उनै तिनै गायिका रुसी गायिकाको भनाइले गर्यो या त्यस पछाडि तपाईँ झल्यास्स हुनुभयो र अब मैले मेरो समाजभित्र खोज्नुपर्छ सङ्गीत भन्ने लाग्यो?
यस्तो हो, मान्छेले कर्म गर्दै जाँदा को को भेटिन्छ होइन, जिन्दगीमा धेरै मान्छे भेट्यो, राम्रो मान्छेहरू भेट्यो र यहाँसम्म आइपुगेको छ। त्यो मध्ये एकजना चाहिँ रुसी गायिका पनि हो। उहाँ चाहिँ हाम्रो टिचर, उहाँले चाहिँ वेस्टर्न थ्योरी सिकाउनुहुन्थ्यो हामीलाई केयुमा। अनि उहाँको घरमै गएर म चाहिँ प्राइभेट क्लास पनि गर्थेँ। मलाई खासमा यो पश्चिमाहरूको गायन शैली पनि सिक्नु मन थियो, के रहेछ बुझौँ भनेर। त्यो कारणले उहाँसँग सङ्गत गर्दै जाँदा चाहिँ अब भौगोलिक हिसाबले आफ्नो आफ्नो सिमाना कोरिएपछि त आफ्नो आफ्नो देश बन्यो नि त। अनि हाम्रो नेपाल भन्ने देश बनिनु बित्तिकै त भारतवर्षको जति पनि शास्त्रीय सङ्गीत थियो त्यो त हामीहरूले दावा गर्न पाइएन होइन। यो कुराहरू चाहिँ उहाँ मार्फत बुझ्नु सजिलो भयो। हुन त त्योभन्दा अगाडि पनि हामी भाषिक आन्दोलनमा छँदैछौँ, सांस्कृतिक आन्दोलनमा छँदैछौँ। सांस्कृतिक कुराहरू नबुझेको होइन, पहिल्यैदेखि हामीहरूले हाम्रो भाषा, हाम्रो मुन्धुम अथवा हाम्रो नेपालको लोक सङ्गीत, नेपालको फरक फरक कम्युनिटीको म्युजिक सबै कुराहरूमा काम गर्नुपर्छ। अब आवाज उठाइरहेको, लेखिरहेको हो हामीले त्योभन्दा पहिले पनि। तर उहाँलाई भेटेपछि छ्याङ्गै भएँ क्या म। उहाँले चाहिँ मजाले बुझाउनु भयो, किन उहाँ आफै गायिका, आफै सङ्गीतकार होइन। अनि उहाँले चाहिँ जस बुझाएर भन्नु सक्नुभयो। अब जस्तै हामीले शास्त्रीय सङ्गीत गरिराख्दाखेरि गर्नु चाहिँ पर्छ। अब पूर्वीय र पश्चिमा शास्त्रीय दुइटामा एउटा त जान्नै पर्यो। अब होइन यसै गीत मात्रै गाउने हो भने नजान्दा पनि हुन्छ, तर अब सङ्गीतकै कुरा गर्ने, सङ्गीतकै काम गर्ने, नेपाली सङ्गीतकै सानो सानो कुराहरूलाई केलाएर काम गर्ने हो भने र अरू विदेशीहरूसित पनि कोलाबोरेसन गर्ने अथवा विदेशी ठुल्ठुलो प्लेटफर्मतिर जाने, हाम्रो पनि त नेपाललाई पनि उपस्थित गराउने भन्ने हो भने चाहिँ त्यो एउटा शास्त्रीय त चाहिन्छ। तर यो मेरो नेपाली शास्त्रीय भन्न त फेरि नपाइँदो रहेछ, इन्डियन क्लासिकल भनेर भनिसक्यो। इभन नेपाली फोक इन्स्ट्रुमेन्टहरू उनीहरूको फोक इन्स्ट्रुमेन्ट भनेर उनीहरूले दर्ता गरेर लिइसक्यो भनेपछि हामीहरूले चाहिँ के गर्ने त भन्ने क्वेसनहरू त्यति बेला उठिराख्दा अब ढ्याक्कै चित्त बुझ्ने एन्सर चाहिँ उहाँबाट आएकै हो। तिमीहरूले आफ्नो भाषामा गीत गाए पनि सङ्गीत चाहिँ इन्डियाको गाइरहेछौ भन्नुभयो क्या। त्यो चाहिँ पछि बुझ्दा के रहेछ, मेलोडी चाहिँ हामी नेपाली मेलोडी चाहिँ गाउँदो रहेछौँ अलिअलि, तर फर्म हुन्छ नि त्यो गीत बनाउने फर्म, त्यो चाहिँ ट्याक्कै सबै इन्डियाले जे बनाइदिन्छ त्यही नै गरेर बसेको रहेछ। अनि पछि लिरिक्सको म पहिला खासमा त्यो कवि लेखक हुने ठुलो रहर लागेर हिँडेको मान्छे, मैले नसकेर त्यता चाहिँ छोडेको होइन। अनि त्यो गीतको फर्मै ठ्याक्कै के अब स्थायी अन्तरा त्यो कति अनि कति कति बिर कति बिट होइन, म्युजिक कति बार के इन्स्ट्रुमेन्ट राखेर अनि फेरि त्यो उठाउने कति लाइनको एउटा भर्स बन्ने भन्ने कुराहरू सबै इन्डियाले जे गर्दै त्यही नै भइरहेको रहेछ क्या। यहाँ चाहिँ हाम्रो आफ्नै नेपाली त स्टाइलै भएन रहेछ क्या। अनि त्यो भयो, त्यो सबै उहाँले बुझाउनु भयो क्या। अनि त्यो बुझेपछि अँ हो रहेछ भन्ने भयो क्या। अनि त्यसपछि चाहिँ सुरु गरेँ मैले।
त्यस पछाडि तपाईँ त पूर्वी नेपाल मात्रै होइन, ताप्लेजुङमा जन्मिएकी मान्छे, तपाईँ त पश्चिम पनि पुग्नुभयो होइन, लोक भाकाहरू खोज्दै, देउडा भाकाहरू खोज्दै खोज्दै कर्णालीमा के कस्ता भाकाहरू गाइन्छ, दुःखमा कस्तो गाइन्छ, सुखमा कस्तो गाइन्छ, हिउँदमा के गाइन्छ, बर्खामा कस्तो गाइन्छ, कुन जात जातिले कस्तो बेला के गीत गाउनुहुन्छ भन्ने कुरा खोज्दै खोज्दै जानुभयो।
हजुर,
त्यो पश्चिममा गएर गीत सङ्गीतका अन्तराहरू खोज्दै खोतल्दै जाँदाखेरि त्यहाँको समाजको अध्ययन कसरी गर्नुभयो तपाईँले? त्यो समाज र गीत सङ्गीतप्रतिको अन्योन्याश्रित सम्बन्ध कस्तो देख्नुभयो?
सङ्गीत र समाज त जहिले पनि सँगै हुन्छ, जहीँ पनि, पश्चिममा मात्रै होइन, संसारभरि नै मैले देख्दा है। खास गरी अझ हामी म ताप्लेजुङमा जन्मेको मान्छे, हाम्रो त सङ्गीत भनेको त्यो समाजको आत्मा हो, मान्छेको आत्मा हो क्या। सङ्गीत भनेको चाहिँ मान्छेको, फ्यामिलीको, समाजको हरेक कुरा गर्दा सङ्गीत बिना केही पनि कम्प्लिट हुँदैन। र त्यसरी नै नेपालको अरू पनि हरेक सोसाइटीमा त्यो म्युजिक त्यसरी नै बाँचेको छ। त्यो म्युजिकले समाजलाई बचाएको छ अनि समाजले फेरि म्युजिकलाई बचाइरहेको छ अहिलेसम्म।
भनेपछि यो सङ्गीत भनेको सुर ताल र सङ्गीत मात्रै होइन कि यो मान्छेको सभ्यता र इतिहासको प्रस्तुति पनि हो है।
परिपूरकै हो त्यो चाहिँ। यस्तो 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 म भन्छु तपाईँलाई, सुरताललाई चाहिँ मात्रै भन्न मिल्दैन। सुरताल भयो भने नै सङ्गीत हो। फेरि सुरतालमा जब टक्क हुन्छ त्यो फाइन साउन्ड हो नि, हो त्यो चाहिँ म्युजिक हो, सङ्गीत हो होइन। हो त्यसले नै चाहिँ समाजलाई ब्युटी बनाइरहेको हुन्छ कि, समाजलाई सुन्दर हेर्ने दृष्टिकोणै चेन्ज बनाइदिन्छ। जब त्यसले त्यो मान्छेको हरेक 24 घन्टाभित्रै कतिवटा मुड हुन्छ मान्छेको होइन, अनि महिनामा वर्षमा हरेक ऋतुहरूमा कतिवटा मुड हुन्छ मान्छेहरूको।
बिहान एउटा हुन्छ, दिउँसो अर्को, बेलुका अर्को।
त्यो हरेक मुडहरू चाहिँ फाइन साउन्डमा बाहिर निस्किनु भनेको चाहिँ म्युजिक हो कि। सो 12वटै महिनाहरूको हरेक सिजनहरूलाई चाहिँ त्यो साउन्डले त्यसरी चाहिँ जीवित बनाएर बसेको छ कि। बिना साउन्डको पृथ्वी हामी कल्पना गरौँ नि त, समाज कल्पना गरौँ होइन, त्यो त सम्भवै छैन। अनि त्यही कारणले गर्दा चाहिँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। समाज र सङ्गीत चाहिँ एकअर्काको परिपूरकै हुन् होइन। अनि त्यसपछि अरू आर्टको अरू एक्टको कुराहरू आउँछ। मलाई चाहिँ अब म आफू म्युजिकको भएर त्यो लाग्छ होइन, त्यसको मतलब अरू महत्त्वपूर्ण होइनन् भन्न खोजेको होइन। र अर्को सुदूरपश्चिमको कुरा चाहिँ के छ भने सुदूरपश्चिममा गाडी ढिलो पुग्यो कतिवटा जिल्लामा चाहिँ। हुम्ला त म जाँदा गाडी पुगेको पनि थिएन। ए अनि बझाङ दुःख सुख पुगेको थियो, तर बझाङमा एउटा के थिएन म बस्दा भन्दा एटिएम कार्ड थिएन त्यति बेला।
ब्याङ्कमा ब्याङ्क राम्रोसँग पुगेर रहन्छ त्यसो भए।
ब्याङ्कमा ब्याङ्क चाहिँ थियो तर एटिएम मेसिनहरू थिएन। अनि आइएमईबाट पैसा झिकाउनु पर्थ्यो त्यहाँ बस्दा होइन। आइएमई यस्तै के के त्यो के के ट्रान्सफर गर्ने उयोहरू छ नि वेहरू, त्यस्तोबाट गर्नु पर्थ्यो। त्यो अचम्म लाग्यो मलाई होइन। अनि हुम्लाको त के कुरा गर्ने, अन्तिम जिल्ला हो, अन्तिममा गाडी पुग्ने जिल्ला हो होइन। त्यहाँको कुरा अर्कै भयो। तर कल्चरल एक्सचेन्ज चाहिँ एकदम राम्ररी भइरहेको थियो त्यहाँ पनि। अरू अरू समाजको कुराहरू, नयाँ कुरा एउटा मैले त्यति बेला थाहा पाएको चाहिँ हुम्लामा बाहुन भेटिँदैन रहेछ, छेत्री मात्रै रहेछ। यस्तो त्यो साउन पूर्णिमाको बेला त्यो डोरीसोरी बाँध्नु पर्यो, के गर्नु पर्यो भने जुम्लाबाट बाहुन लानु पर्दो रहेछ कि।
ए
अनि त्यो बाजेसँग हामी दिनभरि गफ गऱ्यौँ होइन। अनि गफ गऱ्यौँ, अनि कुटुम्बेरी हुन्छ तपाईँहरूको भन्दाखेरि यहाँ एकदम थोरै बाहुनहरू एकदमै कम छ हुम्लामा चाहिँ, अनि जुम्लामा अलिक बढी हो तर हुम्लामा चाहिँ एकदम कमै हो। यहाँ चाहिँ कुटुम्ब गर्नु पर्यो भने पाउँदैन बाहुन चाहिँ भन्नुहुन्थ्यो। एउटा इन्ट्रेस्टिङ कुरा आज सुनाउँछु।
प्लिज।
त्यो बझाङतिर गएर हुम्लीहरूले अथवा जुम्लीहरूले चाहिँ पहिले पहिले अस्ति भर्खर अब उहाँहरूकै पालामा त्यो बुवाहरू त्यही 60-65 को हुनुहुन्थ्यो मैले त्यति बेला भेट्दा चाहिँ जाने, अनि 4-5 जोडी केटी गाउँको हुर्केको केटीहरू ल्याउने, अनि गाउँमा अब को को अविवाहितलाई दिएर बिहा गर्ने चलन थियो अरे के।
ए उठाएर लिएर आउनु।
उठाएर मतलब भगाएर अथवा फकाएर के गरेर ल्याउनुहुन्थ्यो अरे। त्यसरी बिहा हुन्थ्यो। हाम्रोमा चाहिँ बाहुनी पाउँदैन, म चाहिँ बाहुन हुँ भन्नुहुन्थ्यो। बडा अचम्म लाग्यो क्या मलाई त्यो कुराहरू चाहिँ। त्यसरी एक्सचेन्ज भएको छ। अनि अर्को चाहिँ अब जस्तै डेउडा ठाडी भाका सुन्नु गएको हो म, त्यहाँको लामाहरूले डेउडा गाउनु चाहिँ एकदम मन पराउने, तर लामाहरूको म्युजिक फेरि अर्कै हुँदो रहेछ, अनि लाज लाग्दो रहेछ।
ए
अनि त्यो साउन पूर्णिमाको बेला त कत्रो मेला लाग्ने 4-5 दिन त्यो एयरपोर्टभन्दा तल ग्राउन्डमा। अनि बेलुकी बेलुकी चाहिँ गएर नाच्ने क्या उहाँहरू पनि अलिक अँध्यारो अँध्यारो भएपछि चाहिँ।
प्रष्ट नचिन्ने गरी।
अनि राति एकदम टोन फरक आयो के। अब त्यो कहाँ खसहरूले वर्षौँदेखि गाएर आएको म्युजिक हाम्रो कानमा अर्कै पाराले बानी भइसकेको, त्यो त खसहरूको कल्चर हो। अनि लामाहरूले गाएको रहेछ, अनि अर्कै पाराको टोन आयो। अनि के रहेछ भनेर लाइट बालेर हेरेको त लामाहरूले गाइराखेको रहेछ, लामाहरूको युवा युवतीहरूले नाचेर गाइराखेको रहेछ। रमाइलो छ, इन्ट्रेस्टिङ छ।
यो सङ्गीतको माध्यमबाट आफ्नो समाजका कुरा भन्ने यो पद्धति छ नि, तपाईँले भन्नु पनि लामाहरूको त्यो थियो होइन, देउडाहरू मार्फत आफ्नो समुदायको कथाहरू भनिन्छ। हाम्रो गीत सङ्गीतको माध्यमबाट हाम्रा पुर्खाहरूले आफ्नो समाज र संस्कृतिको कुरा भन्नुपर्छ भन्ने कुरा कसरी विकास गरेर लिएर आएका रहेछन् है, कति महत्त्वपूर्ण रहेछ कि कल्चरल एक्सचेन्ज गरे नि त, एउटा समुदायले अर्को समुदायलाई, एउटा पुस्ताले अर्को पुस्तालाई होइन, कि यति हामी समृद्ध छौँ, यति धेरै हाम्रो सांस्कृतिक विविधता छ, अझै भनिनुपर्ने र पीडितको वर्गको त समुदायको असाध्यै ठुलो प्रपर्टी हो। त्यसका लागि आफ्नो सङ्गीत, गीत सङ्गीत अझै मूलधारमा चाहिँ एउटा मात्रै भाषाले, एउटा मात्रै सङ्गीतले अलिक थिचेको छ कि जस्तो फिल हुँदैन तपाईँ मेची महाकाली घुम्दाखेरि?
त्यो भएरै त घुमेको त। अब एउटा चाहिँ के चाहिँ हो भने गीत सङ्गीत भन्ने कुरालाई अब इन्टरटेनमेन्टको रूपमा लिइरहेको छ हाम्रोमा होइन। तर गीत सङ्गीत थिएन भने चाहिँ हामीसँग जे जति सांस्कृतिक कुरा र अहिले हामी ऐतिहासिक कुरा गरेर बसेको छौँ यो केही पनि हुँदैन थियो हामीसँग। त्यो म्युजिकको चाहिँ पावर त्यस्तो छ कि तपाईँ एउटा आर्टिस्टलाई गएर 2 घन्टा सुन्नु सक्नुहुन्छ कि, तर भाषण तपाईँ सक्नुहुन्छ एउटा मान्छेको 2 घन्टा सक्नुहुन्न नि।
सकिँदैन।
जतिसुकै राम्रो मिठो भाषामा भाषण गरोस् तर 10 मिनटदेखि इरिटेट हुन्छ, त्यो सकिन्न। तर म्युजिकमा चाहिँ त्यहाँको मैले अघि पनि भने फेरि पनि भन्छु, सबैभन्दा रिफाइन्ड साउन्ड जसको गलामा 7वटा 12वटा 22वटा नोट बस्नु सक्छ अनि उसले खुट्याएर गाउनु सक्छ, त्यो मिठासको पावरले तानेर मान्छेलाई कुरा बुझाउने हो क्या। त्यही भएर हरेक सोसाइटीले त्यो भजन मण्डली किन चाहियो नत्र होइन। जस्तै अहिले नै पनि त पुराण राख्नेहरूले माइक फर्काएर भट्ट्याए मात्रै हुन्थ्यो नि त, त्यो किन गाउने नै राख्नु, किन हार्मोनियम बजाउनु होइन।
किन हार्मोनियम बजाउनु, किन गिटार बजाउनु होइन?
लिम्बूहरूको फरर मुन्धुम पढे भइहाल्थ्यो नि त, किन याबा साम्बै राख्नु, किन उनीहरूले जति त कसले पनि गाउँदैन नि। जस्तै मैले पछ्याइरहेको 20-22 वर्ष भयो याबा साम्बाहरूलाई होइन, तर उहाँहरूले गाएको जस्तो फेट्टु पो आउँदैन अहिले पनि मेरो। त्यो चाहिँ मान्छेहरूलाई बोरिङ हुन्छ भनेर उनीहरूलाई फरक फरक म्युजिकमा फरक फरक रिदममा मेलोडीमा चाहिँ उनीहरूलाई सुनाउँदै सुनाउँदै सुनाउँदै, किन भन्दा रिटर्न कल्चर थिएन, सो ह्युमन सिभिलाइजेसन डेभलप गर्नु छ, सोसाइटी हाँक्नु छ, सृष्टि चलाउनु छ, अर्को पुस्ता बचाउनु छ भने त आफूसँग भएको पुरानो कुरा त यो पुस्तालाई दिइराख्नु पर्यो। भन्यो सुन्नु मान्दैन, अनुष्ठान गर्यो अनि जे जस्तो मेलोडी त्यो माटोमा जन्मेको छ, हुर्केको छ, पुर्खाहरूले गरेको छ, त्यही मेलोडी मार्फत भन्दै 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 ओरल ट्रेडिसनले गर्दा बाँचेको हो नि त हामी त। एउटै मात्रै लिम्बू भन्ने जातले अहिलेसम्म आफ्नो कल्चरल कुरा बचाउन सकेको छ नेपालमा। पल्लो छेउमा पनि भयो एक त, सबै जलाइहाल्नु के के गर्नु भ्याइदिएनन् होला। अनि अर्को कुरा चाहिँ अब त्यो उनीहरूले कन्टिन्युसली त्यो गर्न अनुष्ठान गर्न छोडेनन् कि अहिलेसम्म, होइन नि त, सबैले सिद्धाइसकेको छ यहाँ त।
तपाईँले यो गीत सङ्गीतको अध्ययन गर्ने क्रममा यो मुन्धुममा तपाईँले थप अध्ययनमा अलिक जोड गर्नुभयो होइन? यो मुन्धुममा नै यो अलिक खोतलेर गीत सङ्गीतलाई अझै फैलाउँछु, अर्थात् मुन्धुमभित्र यो सङ्गीतको महत्त्व के छ भन्ने कुरालाई नै गहिरो गरी अध्ययन गर्ने यो चाख कहिलेदेखि पलायो र यसमा तपाईँले के के गरिरहनु भएको छ अहिले?
चाख चाहिँ यस्तो, त्यही टाइममा मैले 2005मा एउटा त्यो यो एथनोम्युजिकोलोजीमा चाहिँ के हुँदो रहेछ भने रिसर्च गर्दा चाहिँ आफ्नै फ्यामिलीबाट सुरु गर होइन, आफू के हो, तिमी के भाषा बोल्छौ, कस्तो खान्छौ, कस्तो लाउँछौ, अनि तिम्रो आमाले के भाषा बोल्छ, तिम्रो हजुरआमाले के भाषा बोल्यो, अनि त्यो भाषा अहिले छ कि छैन, त्यो हजुरआमाले के गीत गायो त्यो गाऊ, तिम्रो आमाले के गीत गायो त्यो गीत गाऊ, तिम्रो बाउले के गीत गायो त्यो गीत गाऊ, बाजेले के गीत गायो त्यो गीत गाऊ, त्यो जान पहिला, त्यसपछि छिमेकीकोमा निस्क, त्यसपछि देशमा निस्क भन्छ क्या।
आफैलाई फर्केर हेर भने होइन आफ्नो कल्चर।
त्यो थ्योरी राम्रो लाग्यो मलाई, इन्ट्रेस्टिङ लाग्यो। मलाई नि लिम्बू भाषा आउँदैन थियो त्यति साह्रै, यसो बुझ्थेँ, अनि चाहिँ म फर्केर एक खेप बुझौँ नि त यो थ्योरी अनुसार के हुँदो रहेछ भनेर फर्केर गएको। तर फर्केर गएपछि चाहिँ के भयो भने हामी अन्धाधुन्दा बाँचेका रहेछौँ जस्तो भयो। हामी न हिन्दू न बुद्धिस्ट न के न के भने जस्तो अन्धाधुन्दा बाँचिरहेको रहेछौँ। अब मेरो त झन् मैले हरेक इन्टरभ्यूमा भनिरहेको छु, मिक्स कम्युनिटीमा हुर्केँ। मेरो घरमा मेरो बाउ हुन्जेल कति दिन बाहुन पढाउँथ्यो ल्याएर, कति दिन लामा पढाउँथ्यो ल्याएर, झाँक्री ल्याउँथ्यो, अनि विश्वकर्मा ल्याएर त्यो कार्तिकमा मन्साउँथ्यो, ग्रह दशा होइन जम्मै। अब लिम्बूको त गर्ने भइ नै हाल्यो आफू लिम्बू भएपछि झन् होइन। त्यो यति धेरै अनुष्ठानहरू हुन्थ्यो। खासमा त्यो मैले मिक्स कम्युनिटीमा हुर्केको फाइदा चाहिँ त्यति बेला उठाउनु पाएको रहेछ कि अहिले बुझ्दा। सबै देखेँ सानैदेखि, कसको अनुष्ठानमा के गाउँछन्, कस्तो फलाक्छन्, कुन दिन नाच्छन्, के पकाउँछन्, सब थाहा छ मलाई होइन। त्यो सानैदेखि देख्न पाइयो एउटा कुरा। अनि त्यहाँदेखि चाहिँ मैले बुझ्दै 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 गएँ। त्यसपछि अब लिम्बूसँग नजिक जात त राई हो, सुनुवार हो, याक्खा हो होइन। त्यता पनि हेर्दै हेर्दै गएपछि चाहिँ अनि के चाहिँ थाहा भयो भने अस्ति भर्खर बाउहरू लाउरबाट फर्केपछि बाहुन पढाउन सिकेका, लामा पढाउन सिकेको, त्यसपछि दाजुहरू फेरि मेरो दाजुहरू चाहिँ अब कम्युनिस्टहरू भए, ए यो अन्धविश्वास म कस्तो ऊबाट हुर्केर आएँ क्या अब। अनि फेरि हाम्रो घरमुनि एउटा ठुलो पानीको मुहान छ हाम्रो है, त्यहाँ चाहिँ विशाल त्यो पुराण लाउँथे अरे। त्यो ठाउँ अहिले पनि छ, त्यो केराको बोटहरू त्यत्तिकै छ त्यहाँ, पहिला गाडेको केराहरू झ्याङ्गेर कत्रो भएको छ होइन। अनि त्यो अनेक त्यस्तो कुराहरू हेर्दै हेर्दै हुर्केँ। अनि त्यसपछि फेरि दाजुहरूको पाला अब 45-46 सालमा बहुदल आयो होइन, त्यो दाजुहरू खुङ्खार कम्युनिस्ट भएर निस्के कहीँ नभएको होइन। अनि त्यसपछि त अब फेरि सब अन्धविश्वास रूढिवाद यो गर्नु हुँदैन भनेर दाजुहरूले स्टप गर्यो फेरि गर्नु। फेरि आमाले नछोड्ने त्यो होइन, होइन तिमीहरूको बाउले गरेको यो गर्नुपर्छ भनेपछि त्यो गज्याङ गुजुङ गज्याङ गुजुङ सबै हेरेर हुर्क्यो। अनि त्यसले गर्दाखेरि नि मैले मेरो समाज बुझ्नु सजिलो भयो क्या, नेपाली समाज बुझ्नु चाहिँ कुनै नयाँ गाउँ जानु परेन। अनि त्यसपछि मैले नबुझेको त त्यही एउटा मुन्धुम मात्रै रहेछ नि त, अरू त सबै बुझेको रहेछ।
बाँकी त सबै हेरिसक्यो।
अनि त्यो पछि चाहिँ मुन्धुम चाहिँ के रहेछ त, लिम्बूहरू किन मुन्धुमको पछि लाग्छन् अथवा लिम्बूहरू किन यस्तो छ त, किन अरूसँग मिल्दैन त, किन फरक रहेछ त भन्ने थाहा पाउनको लागि चाहिँ मुन्धुम पढेँ मैले केही वर्ष। पढ्दै जाँदा चाहिँ के थाहा भयो भने चाहिँ नेपाल गभर्मेन्टलाई थाहा नभएको अथवा थाहा भएर नि थाहा नपाए जस्तो गरेको, तर यदि त्यो मुन्धुमलाई चाहिँ प्रिजर्भ गरेर बचाएर त्यसमा रिसर्च गरेर त्यसको हरेक त्यो मुन्धुमले भन्नु खोजेको फिलोसफिकल कुराहरूमा गएर रिसर्च गर्यो भने चाहिँ नेपाललाई नै धनी बनाउने खुराक चाहिँ त्यहाँभित्र रहेछ फेरि होइन। अब हामीले त भ्याउँदैन सबै कुरा त उही सोच्ने मात्रै, भ्याइँदैन भ्याइँदैन।
यो सोचले नै भ्याउँदैन नि त एउटा व्यक्तिको त, होइन? राज्यले नै गर्नु पर्यो यस्तो कुराहरू।
अनि त्यो राज्यले गर्दाखेरि चाहिँ त्यस्तो चिज रहेछ त्यहाँभित्र होइन। अनि त्यो समाजलाई हेर्ने दृष्टिकोण, समाजको बनावट, अनि बाँच्ने कसरी, लाइफलाई कसरी लिने, प्रेम के हो, माया के हो, कसलाई कसरी प्रेम गरिन्छ, यावत कुराहरू त सबै मुन्धुममा सिकाएको त थियो रहेछ नि त। त्यो चाहिँ अब पछिल्लो पुस्तामा ओरल ट्रेडिसनलाई त्यही बिचमा रूढिवादी भनिदिए, यता पढ्ने कल्चर पनि ब्रेक ब्रेक जस्तो भइरहेछ अहिले त। फेरि सोसियल मिडिया आएर जम्मै मै बिग्रिएर हैरान छ अहिले त।
घोप्टै युग भन्छ नि होइन कतिले।
आमामा घोप्टे युग साँच्चै यो त
अनि आफूलाई हेर्ने, आफूलाई आफ्नो पुर्खातिर फर्किएर हेर्ने त, अध्ययन गर्ने त मौका त
पर्यो पर्यो, तर अहिले मौका छैन, सबै सोसियल मिडियामा बिजी छ।
खास के रहेछ मुन्धुमभित्र यो गीत सङ्गीतलाई जोड्ने र यो मुन्धुमी संस्कृतिभित्र चाहिँ यो पुस्तान्तरण गर्ने कुराहरू चाहिँ कसरी अगाडि आइरहेको रहेछ?
म फेरि तपाईँलाई भनिहाल्छु है ल, यो मुन्धुमसँग म्युजिकलाई जोड्ने कुरा भन्ने चाहिँ हुँदैन, सँगै नै छ, अलरेडी जोडिएको छ। हामीले जोड्ने त्यो जोडिएको छ भन्दा पनि जोडिएकै छ होइन, एउटा कुरा। अर्को चाहिँ ओरल ट्रेडिसनमा गुरु चेला कल्चर छ त्यहाँ होइन। जस्तै हामीले साम्सोगाको कुरा उठाउनु भयो हजुरले अघि, साम्सोगा मुन्धुम तङसिङ अन्तर्गत पर्छ। तङसिङ भनेको 7 दिने अनुष्ठान हो, 7 दिन रात।
दिन रात
तपाईँहरूको दिनभरि त्यो गर्छ, राति बिसाउँछ नि, हाम्रो बिसाउँदैन, ननस्टप जान्छ हाम्रो चाहिँ।
कन्टिन्युस कुरा। हाम्रो पुराण चाहिँ दिनभरि भनेर राति बिसाउने चलन छ।
राति बिसाउँछ पुराण, अनि भोलि बिहान सुरु गर्छ फेरि। हाम्रो चाहिँ रातभरि पनि गर्छ, त्यो ग्रुप ठुलो हुन्छ, बरु पालो पालो गर्छ, के गर्छ, रातभरि पनि गर्छ। अनि त्यहाँनिर चाहिँ समाजलाई एउटा मात्रै एउटा सबभन्दा दामी फिलोसफी के छ भने हरेक कुराको मुन्धुम मिल्नुपर्छ है भन्छ के। केही अब जस्तै भाइले क्यामेरा सेट गर्यो, त्यो एङ्गल अथवा के मिलेन, मुन्धुम मिलेन भन्छ क्या, तिम्रो क्यामेरा मिलेन भन्दैन, यहाँ मुन्धुम मिलेन भन्छ। अब त्यहाँनिर अब जस्तै भाइहरू क्यामेराको एक्सपर्ट भयो, उसलाई टाइममा उसको चिया कफी अथवा तोङ्बा आएन, यहाँ मुन्धुम मिलेन भन्नु भाइले हामीलाई पायो के, मुन्धुम मिलेन यहाँ हाम्रो टाइमिङमा यतिवटा बोतलमा रक्सी, यतिमा कफी अथवा के छ अब कल्चर अनुसार त्यो मुन्धुम मिलेन भन्दा हामीले बकाइदा उहाँको शिर उठाउनुलाई पर्यो, त्यो हामी झुक्नु पर्यो त्यसमा जसले गल्ती गरेको छ।
उठाउनु पर्यो।
त्यो एउटा सबभन्दा राम्रो कुरा भयो। अर्को चाहिँ हरेक कुरालाई के गर्दा सुन्दर देखिन्छ, त्यो सुन्दरताकै मात्रै कुरा छ के जहीँ पनि। त्यो सुन्दरता भनेको चाहिँ अहिलेको समाजले डेफिनेसन गरेको सुन्दरता होइन के, मिलेको हुनुपर्छ भनेको, सिस्टमेटिक हुनुपर्छ भनेको, व्यवस्थित हुनुपर्छ भनेको के होइन।
त्यो बजार शास्त्रको सौन्दर्य होइन।
त्यो सुन्दर भनेको चाहिँ जस्तै घर बनाउँदाखेरि मुन्धुम मिलेन, गाह्रो अलिकति पनि छिसिकै भयो, मुन्धुम मिलेन। अनि जस्तै माया प्रेमलाई हेर्ने दृष्टिकोण के, माया प्रेमलाई चार पाँच प्रकारले हेरिरहेको हुन्छ कि, तर अहिले आएर अट्र्याक्सनमा सक्यो होइन, तर त्यो छैन मुन्धुममा चाहिँ। दुईवटा मान्छेहरू अथवा एउटा फ्यामिली टु फ्यामिलीको प्रेम पनि मिलेको हुनुपर्छ। त्यहाँको हरेक कुराहरू के सुन्दर, के त्यो सुन्दर हुनु पर्यो, सुन्दर देखिनु पर्यो, चट्ट हुनु पर्यो, त्यो सबभन्दा राम्रो लाग्छ मलाई।
त्यो सबभन्दा राम्रो होइन।
यो दुई तिनवटा कुराहरू।
यो सौन्दर्य भन्दाखेरि त्यो बजार शास्त्रले लाई निर्धारण गरेर पुरुष एङ्गलबाट मात्रै महिलाकै कुरा गर्दाखेरि तपाईँ एउटा गायिका हुनुहुन्छ, हामीले गीत सङ्गीतलाई चाहिँ सधैँभरि यो मनोरञ्जनको विधाको रूपमा लियौँ, यो विचारहरू प्रवाह गर्ने, भावनाहरू प्रवाह गर्ने भन्दा चाहिँ सौन्दर्यलाई, आकर्षणलाई बढी केन्द्रमा राखेर गीत सङ्गीतहरू ग्ल्यामराइज गर्ने परिपाटीको विकास भयो होइन। अनि धेरैभन्दा धेरै यो सङ्गीत भनेको सौन्दर्य हो, सौन्दर्य भनेको ग्ल्यामर हो, ग्ल्यामर भनेको महिला हो, केटी हो भन्ने खालको एङ्गलबाट मात्रै यो अलिक बढी परिभाषित चरितार्थ गर्न खोजिन्छ। यहाँको अर्थमा सौन्दर्य के हो? एउटा पुरुषले महिलालाई हेर्ने दृष्टिकोण सधैँभरि सौन्दर्य शास्त्रबाट मात्रै हेर्छ, तर तपाईँले एक ठाउँ कहीँ भन्नुभएको थियो, तर हामी महिलाहरूले हाम्रा लागि पुरुषहरूले सौन्दर्यको साधनको रूपमा मात्रै गाउँदाखेरि हाम्रा भावनाहरू, हाम्रा विचारहरू चाहिँ ओझेलमा परेका छन्। त्यसैले म मेरो भावना र विचारहरू गाउँछु, मेरो समाजका कुराहरू भन्छु भनेर भन्नुभएको थियो। त्यो सौन्दर्य के हो?
अहिले देखिएको सौन्दर्य चाहिँ अझ मानिलिउँ मैले घन्टा डेढ घन्टा लाएर मेकअप गरेँ कुनै ठाउँमा जानुलाई होइन, मलाई मान्छेहरूले फोटो खिचे, म राम्ररी देखेँ, तर म भित्र के के रोग होला, मेरो समस्या होला, मेरो पीडा होला, मेरो दुःख होला, मेरो फ्यामिलीमा प्रब्लम होला, त्यो त त्यो क्यामेराले देखाउँदैन नि। कुन कलरको लिपस्टिक लायो, हेयर कलर कस्तो छ, कस्तो लुगा लायो मात्रै हो देख्ने। सौन्दर्य शास्त्रै त नभनौँ है, सौन्दर्यलाई त्यसरी बुझेका छन्, लेखेका छन् अहिलेको समाजहरूले। तर सुन्दर भित्रबाट हुनुपर्छ। म निरोगी हुनु पर्यो, मैले हेल्दी खाएको हुनु पर्यो, मैले लगाएको लुगा क्यामेरा मात्रै राम्रो हुनु भएन, साँच्चीकै राम्रो हुनु पर्यो, सफा हुनु पर्यो होइन। अनि जस्तै संसारभरि प्रब्लम छ, जति अर्ब मान्छे छ त्यतिवटा पीडा छ, जतिवटा दुःख छ, त्यसलाई सक्दो के गरेर कम गर्ने होइन, त्यो कम हुनु पर्यो। अनि घर कलह हुन्छ नि फेरि हाम्रो उसमा त सोसाइटीमा जोइन्ट फ्यामिली हुन्छ, हरेकको मान्छेहरूको झगडा हो, त्यो झगडा नभएको हुनु पर्यो। कसरी हुन्छ? मिलेको फ्यामिली हुनु पर्यो, एकअर्कालाई भेटेर हाँसेर खानु पर्यो। एटलिस्ट घर परिवारमा मिलेसम्म एउटा डिनर कि एउटा लन्च चाहिँ सँगै बसेर फ्यामिलीले खानु पर्यो। एउटा मान्छेको लाइफमा के के हुन्छ त्यति त हो नि होइन। अनि उसले उसको इन्कम राम्रो हुनु पर्यो, यावत कुराहरू हुनु पर्यो, सबै मिलेको हुनु पर्यो क्या। मुन्धुमले भनेको सुन्दरता चाहिँ त्यो सुन्दरता चाहिँ सुन्दरता होला। तर अब हाम्रोमा चाहिँ यो महिलाकै कुरा मात्रै चाहिँ एक किसिमको पुरुषहरूको कुण्ठा पनि हो कि जस्तो लाग्ने मलाई चाहिँ। अब त्यो महिलालाई चाहिँ अब वस्तुको रूपमा मात्रै हेरिराखेको अस्ति भर्खरसम्म होइन। महिला भनेको मेरो स्वास्नी हो अथवा मेरो छोरी हो, मैले जहाँ भनौँ त्यहाँ बिहा गर्नु पर्यो, स्कुल जा भने जाने, नजा भने नजाने, अब अर्का घरमा जाने हो, त्यो धेरै कुरा छ। यतापट्टि गयो भने त यो त बेल त्यो महाभारतै छ यो होइन, त्यतापट्टि नजाउँ।
भेग हुन्छ।
तर यो जुन साउथ एसियन अहिलेको राइटरहरूले लेखिराखेको त्यो दृष्टिकोण छ नि त्यो सौन्दर्यप्रति, त्यो चाहिँ म चाहिँ मान्दिनँ।
गीत सङ्गीत भनेको मनोरञ्जन र सौन्दर्यलाई प्रस्तुत गर्ने चिज मात्रै होइन।
मनोरञ्जन त एउटा पार्ट हो, एउटा पार्ट हो, तर त्योभन्दा भित्री कुरा चाहिँ सौन्दर्य भनेको, सौन्दर्यता भनेको के हो भने त्यसको पछाडि हरेक कुराहरू अघि भन्यो नि म्यानेज हुनु पर्यो, मिलेको हुनु पर्यो। अनि त्यो मिलेको कुराहरूको एउटा प्याकेज चाहिँ सौन्दर्य हो होला, सौन्दर्य शास्त्र भन्नु मिल्यो होला त्यसलाई चाहिँ, होइन भने चाहिँ त्यो यसै रातो लिपस्टिक चट्ट मस्केकोलाई चाहिँ अब सुन्दरसम्म भन्न मिल्यो होला होइन। तर सौन्दर्य शास्त्रै भनेर जाने हो भने चाहिँ त्यसको तल रुटसम्म मिलेको हुनुपर्छ होला नि त। जस्तै नेपालमा नेपालको कुन एउटा कम्युनिटीको सौन्दर्य शास्त्रबारे बोल्नु भनेर घरिघरि मलाई भनिरहेको हुन्छन् कि के बोल्ने ल, कसको घरमा मान्छेहरूले के खायो, के खेतीपाती गर्योदेखिको यावत कुरा सबै मिलेर गएको हुनु पर्यो। अनि त्यो चाहिँ सौन्दर्यशास्त्र होला।
त्यही सौन्दर्य भयो।
अब सौन्दर्यको कुरालाई अर्को यता सिभिलाइजेसनपट्टिबाट जोड्नु सकियो। फेरि कलालाई यति सस्तो रूपमा मतलब इन्टरटेनमेन्टको रूपमा लिएको कुरा अघिदेखि हामीले उठाइरहेछौँ, तर कला भनेको चाहिँ मान्छेलाई सभ्य बनाउने अथवा हामी एउटा सभ्यताको कुरा गर्छौँ नि, के हो सभ्यता भनेको? ढङ्गले खानु, ढङ्गले बस्नु, राम्रो घरमा, त्यति होइन, खास ढ्याक्कै बुझ्दा ल होइन, वेल म्यानेज्ड हुनु होइन त सभ्य हुनु भनेको। अनि त्यो सभ्यताको कुरामा चाहिँ किताबको ठेलीका ठेली आउँछ, तर जसले किताबको ठेली लेख्छ त्यही मान्छे चाहिँ 3 दिन मोजा फेर्दैन भने त्यो त अर्थ भएन नि त होइन। अनि हरेक कुराहरू टक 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 म्यानेज गरेर क्लिन टक्क मिलेको हुन्छ भने त्यो कला हो होइन। कला भनेको गीत गाउनु नाच्नु मात्रै होइन, कला भनेको घरको किचनमा मसलाहरूको बट्टाहरू बेला बेला मस्काउनु पर्छ भने त्यो कला हो। टक्क मिलेको चाहिएको सामानहरू स्टोर रुममा पनि ठ्याक ठ्याक यो सामान यहाँ मिलेको छ भने हो त्यो कला हो होइन। अनि खेतीपाती गर्दाखेरि पनि ठिक टाइममा पानीको ऊ पुग्यो भने, गार्डनिङमा पनि सबै कुराहरू सबै मिलेपछि मात्रै मान्छेले मान्छे जस्तो भएर बाँच्छ नि। जब इभन उसको रुममा उसको बुक राख्ने कर्नर, उसको लुगा राख्ने कर्नर, सबै कुराहरू मिलेको थियो भने त्यो सभ्य हो नि त होइन र। अहिलेको आम केटाहरूको, मेरो घरमा पनि छन् 2-3 वटा केटाहरू होइन, तिनीहरूको कोठा बाहिरैबाट हेरिन सक्नुहुन्छ, त्यो कसरी सभ्य भयो त होइन? त्यो आर्ट त त्यहीँबाट लागु हुन्छ नि त। इभन हेल्दी फुडहरूको कुरा यहाँदेखि योसँग यो खान्छु, यो खान्छु, यो र यो मिलाएर खाने, हाम्रो बाबुआमाले कला हो पऱ्यो, त्यो त एकदमै पऱ्यो, त्यो त झन् एक नम्बरमा पऱ्यो होइन।
टाइमको वेल म्यानेज पनि एउटा होइन सौन्दर्यभित्र पऱ्यो।
अनि त्यो सबै कुराहरू मिलाएर लानु सक्यो भने त्यो कला हो। त्यो लाइफ जिउने एभ्री our, त्यो एभ्री डे पनि होइन, एभ्री our अन्तर्गतको कला हो त्यो। त्यसपछि यता हामीले गरिरहेको जस्तै साधना हो यो चाहिँ, फेरि सङ्गीत साधना हो, साहित्य साधना, art, fine art, dance, acting, यो सबै कुराहरू चाहिँ साधना अन्तर्गत पऱ्यो। त्यो कलाको पनि अर्को लेभलमा जान्छ तिनीहरू चाहिँ, तिनीहरूले चाहिँ डोर्याउने हो समाजलाई, फेरि एक्स्ट्रा एक्स्ट्रा कुराहरू दिएर डोर्याउने हो नि त उनीहरूले त। जस्तै कलरको बारेमा मैले इमेजिन गर्नु सक्दिनँ, म कलर आर्टिस्ट होइन, तर कलरको मान्छेहरूले कस्तो नसोचेको है बनाइदिन्छ नि त होइन। यो र यो मिल्ने, मेरो सोचाइमा मिलेकै हुँदैन त्यो कलरहरू, तर उनीहरूले मिलाइदिएर अँ अब हो त है बनाइदिन्छ कि। अब हामीले साउन्डमा काम गर्दा उनीहरूलाई त्यस्तो लाग्छ होला। अनि साहित्यकारहरूले, म साहित्यकारहरूसँग बढी छु होइन, सँगै बढी हुन्छु, सङ्गत गर्छु। अनि त्यो उनीहरूले लेख्दाखेरि कस्तो लाग्छ भने सामान्य यति पनि मैले कस्तो नजानेको यार भने जस्तो मलाई थकथक बनाइदिन्छ। त्यो चाहिँ उसले सोसाइटीलाई दिएको एक्स्ट्रा कुरा हो कि, एक्स्ट्रा राम्रो कुरा हो कि। सो त्यो चाहिँ आर्टको रूपमा हामीले देख्यौँ, फर्म गऱ्यौँ, चिन्यौँ, हामीले एप्रिसिएट गऱ्यौँ त्यो कुराहरू चाहिँ। अनि कला भनेको त हरेक बारीको डिल डिलमा, घरको किचन किचन मान्छेको उसमा है, अब अरू जनावर त जङ्गलमै छन् होइन, तर हामी मान्छेको उसमा चाहिँ कला भनेको चाहिँ त्यति महत्त्वपूर्ण कुरा हो कि मानव सभ्यतालाई नै डोराएर हिँडिरहेको छ जस्तो लाग्छ।
तपाईँले यो रङको विषयमा कुरा गर्दाखेरि लाइटको विषयमा मलाई मास कम्युनिकेसनको मास्टर्स पढ्दाखेरि मलाई गुरुले भन्नुभएको थियो क्या, अनि बिहानको क्यामेराको लाइट एक किसिमको थिममा आउँछ, दिउँसो, बेलुका, मध्याह्नको अलग अलग लाइट हुन्छ। तिमीले कुन कुरा, कुन विषयवस्तु खोज्न खोजेको त्यो लाइटसँग म्याच हुने खालको विषयवस्तु तिमी छायाङ्कन गर्न गयौ भने त्यो आउटपुट चाहिँ अझ बढी परिष्कृत हुन्छ, आउटपुट राम्रो हुन्छ भनेर उहाँले मलाई सिकाउनु भएको थियो। त्यतिखेरदेखि म त्यस पछाडि म झस्याङ्ग भएँ क्या, ए हाम्रो त बिहानको एउटा लाइट हुन्छ होइन, दिउँसो अर्को हुन्छ।
हो नि, भाइब्स नै अर्को हुन्छ नि लाइटको,
यसो विचार गरेँ, बिहान उदाउँदै गरेको सूर्य हेर्दाखेरि हाम्रो त शरीरभित्र एक किसिमको ऊर्जा आउँदो रहेछ क्या, अनि डुब्दै गरेको सूर्यलाई हेर्दाखेरि हाम्रो शरीरमा त्यो अर्कै किसिमको त्यो रक्त सञ्चार प्रवाह हुँदो रहेछ।
हो नि त।
त्यो फिल गर्दा झट्ट मान्छेले सामान्य आँखाले देखिँदैन, तर बिस्तारै तपाईँ फिल गर्दै जानुभयो भने बिहान हेर्दाखेरि ओहो उत्साह होइन, उमङ्ग, पोजिटिभ भाइब्रेसन आउने त्यस्तो हुँदो रहेछ क्या होइन।
बिहान उठ्दाको एनर्जी नै अर्को हुन्छ नि।
लाइटमा यो गीत सङ्गीतको पनि त यही त होला तरिका।
एक्ज्याक्टली म यहीँनिर जोड्छु। अब जस्तै मान्छे, आम मान्छेहरूले फिल नगर्ने कुरा थाहा नहुने कुरा, यादै नगर्ने कुरा, किन भन्दा त्यो याद गरी हिँड्नु पनि भ्याउँदैन नि त, सबैको आफ्नो व्यवहार हुन्छ के हुन्छ होइन।
हो,
तर कस्तो खालको म्युजिकले मान्छेलाई कस्तो टाइममा कस्तो असर गरिरहेको हुन्छ कि, जस्तै लाइटको कुरा गर्नुभयो, किन हाम्रो आमा हजुरआमाहरूले अब सबै त होइन तर प्राय त्यो टाइमको मान्छेहरूले हस्पिटलै जानु परेन त। बाँच्ने मान्छेको आयु त त्यही 70 80 90 100 धेरैमा होइन, त्यति नै हो। हस्पिटल जानेको पनि त्यति नै हो, नजानेको पनि त्यति नै हो। खालि हामी यसो मन बुझाउनु जाने मात्रै, त्यो हस्पिटल नगए पनि हुन्छ खासमा जस्तो लाग्छ मलाई घरिघरि के।
त्यति नै
तर लाइट जस्तै बिहानै उहाँहरू 4 बजी उठ्नुहुन्थ्यो क्या, हामी उठ्दैनौँ होइन।
उठ्दैन।
अनि त्यो एभ्री आवरको एनर्जी नै अर्को हुन्छ क्या। जस्तै हामी सङ्गीत साधकहरूलाई 4 बजीदेखि गर्ने, 4 देखि 6 को एउटा प्रहर, 6 देखि 8 को अर्को प्रहर हुन्छ। अनि कुन प्रहरमा कुन म्युजिक गर्ने भन्ने हुन्छ के, कुन राग गर्ने, अनि राति कुन गर्ने भन्ने हुन्छ के। त्यो बिहान गर्ने र राति गर्ने त्यो साउन्डको नेचरै मिल्दैन के,
अब बिहान बेलुकाको गर्न मिलेन, बेलुकाको बिहान गर्दाखेरि मिल्दैन होइन?
मिलेन, मिल्दैन। किन भन्दा नेचरले जे साउन्ड बनाइदिएको छ, बिहानको साउन्ड एउटा, रातिको, दिउँसोको, त्यो अनुसार नै त्यति बेलाको त्यो सबै स्ट्रक्चर बनिएको छ क्या म्युजिकमा पनि। सो अब तपाईँहरूको लाइटको पनि त्यही बनिएको होला, अब कलरहरूको पनि त्यसरी नै बनाइदिएको होला।
हो त्यही
अब हामी सबैले त के जान्नु, केही नजानी मरिँदो रहेछ नि त खासमा त होइन।
बुझ्दै गएपछि त नि दिदी खासमा मान्छेले केही नबुझ्या हुन्छ कि होइन?
तर हामीलाई जस्तै बिहान उठ्दाको एनर्जी अनि अलिक ढिलो उठ्दाको एनर्जी, 10-11 बजी उठिन्छ कहिले त होइन, कस्तो बोरिङ लाग्छ, त्याट सुतेरै गयो यार भने जस्तो हुन्छ। सुरुमा उठ्दै त्यस्तो हुन्छ होइन। त्यो धेरै धेरै कुरा, एकदमै धेरै कुरा छ।
त्यो फिल हुन्छ। अहिले के छ भने बजारको माग अनुसार गीतहरू बन्न थाले कि होइन? अहिले त यो भाइरल भन्ने एउटा शब्दावली छ।
त्यो साह्रो इरिटेट लाग्ने वर्ड के मलाई।
यो असाध्यै यो छिटो यति द्रुत गतिमा त्यो गीत प्रचार हुन्छ र त्यसको आयु यति चाँडो सकिन्छ कि हिजो अस्ति कुन गीत पो छ भन्ने कुरा पनि बिर्सिन्छ क्या।
2 हप्ता
यो भाइरल हुने चक्करमा हाम्रा गीत सङ्गीतहरू जसरी सिर्जना भइराखेका छन्, यहाँले भने जस्तो हाम्रो समाजका कुराहरू हामीले ट्रान्सफर गर्नुपर्ने, हाम्रो कल्चरली हामीले एडप्ट गरेर आएका कुराहरू हामीले त भन्नै बिर्स्यौँ, भन्नै छोड्यौँ। यसले गर्दाखेरि त हाम्रो पुस्तान्तरण, गीत सङ्गीत, हाम्रो सभ्यता, यो सिभिलाइजेसनको यो ट्रान्सफर्मेसनै हुँदैन। यसले कतिको फरक पारिराखेको छ हाम्रो यो भाइरल हुने यो कन्टेन्टहरू निर्माण गर्दै गर्दाखेरि सिर्जनामा कति फरक पारेको छ, यसले हाम्रो पुस्ताका कुराहरू पुस्तान्तरण गर्ने सवालमा यसले कतिको हर्डल्स क्रिएट गरेको छ तपाईँले बुझ्दा?
अहिले त बडा कन्फ्युजिङ भएको छ हौ यो पुस्ता नै, अब कसलाई भन्ने भने जस्तो भइसक्यो के। अब अहिलेको बच्चाहरू हामीसँग बस्दैनन् नै, खास गरी अरू अरू देशमा गएर बसिरहन्छन्, त्यतै सेटल गर्छन्। अनि अर्को चाहिँ सबैभन्दा हामी बिग्रेको त सोसियल मिडिया चलाउन नजानेरै हो। फेरि पनि सोसियल मिडिया चाहिँ चलाउने त्यो जसरी बेलुकी 10-12 बजीदेखि बिहान कति सुत्नुपर्छ भन्ने छ नि, 10 बजी नर्मली नेपाली स्टाइलको भात खाने 9-10 बजी 11 बजी भात खाने, दिउँसो एकचोटि खान्छ, बेलुकी। सोसियल मिडिया पनि हो त्यसरी दिनमा एकचोटि ल यति बजी भनेर नियम राख्यो भने राख्यो, होइन भने हामी सक्यौँ। हामी जस्तो गरिब देशको मान्छेहरूलाई सिद्ध्याउनलाई सोसियल मिडिया ल्याएको जस्तो लाग्छ घरिघरि त म त। सोसियल मिडियाको अनेक एप्सहरू आइरहेछ नि अहिले, हामी अल्मली दिइहाल्ने क्या जेमा पनि।
मैले एउटा रिसर्चमा हेरिराखेको थिएँ, स्विडेनमा बिबिसीको एउटा स्टोरी पढेको थिएँ। त्यो त असाध्यै राम्रो एजुकेसन विकास भएको ठाउँ हो नि त। उहाँहरूले चाहिँ अहिले अनलाइन र यो डिजिटल डिभाइस थ्रु दिने यो शिक्षा चाहिँ उहाँहरूले हटाएर सबै यो फिजिकल बुकहरू मार्फत चाहिँ उहाँहरूले शिक्षा दिइरहनु भएको छ क्या अहिले।
त्यो नगरी त नहुने देखियो
तर हाम्रोमा चाहिँ फेरि अहिले के छ त, प्रत्येक क्लास चाहिँ डिजिटलाइज छ, प्रत्येक बच्चाको हातमा ट्याब र मोबाइल छ, डिभाइसहरू छ। मेरो छोरीलाई अस्ति एकदमै धेरै त्यो उनी छिटो छिटो रिसाउन थालिसके पछाडि एउटा हस्पिटलमा लगेँ। त्यहाँ मेरो एकजना चाइल्ड साइकोलोजिस्ट डक्टरले के भन्नुभयो भने, पहिले नै उहाँले हेर्ने बित्तिकै छोरीसँग केही कुराकानी गर्नुभयो अनि एउटै शब्दावली भन्नुभएको उहाँले, आजको दिनमा पढे लेखेका अभिभावकहरूले आफ्नो प्रिय सन्तानहरूलाई, आफ्नो प्रियजनहरूलाई डिजिटल डिभाइसको नाममा विष दिइरहेका छन्, योबाट रोक्नु है भनेर उहाँले भन्नुभयो क्या। एक महिना पछाडि आज धेरै इम्प्रुभ भएको छ। यो डिजिटलाइज यो वर्ल्डमा हामी जाँदै गर्दाखेरि तपाईँको भनाइसँग म त्यो डक्टरको भनाइलाई कोड गरेर भन्छु, आज हामीलाई डिजिटलले डुबाइरहेको छ।
है।
होइन, मैले आफूलाई सुधार्न सकिरहेको छैन। अनि अब यो टाइम निकालेर भयो भने यो जुन जुलाईतिर अब माथि टाइम पायो भने चाहिँ म चाहिँ विपासना जानु पऱ्यो। हेर्नुहोस् है, म लास्ट बिग्रेँ फिल भइरहेछ कि। अब त्यो लास्ट बिग्रेँ भन्ने कतिलाई लागिरह होला नि त होइन।
सबैलाई त कहाँ लाग्छ, त्यो थाहा पनि छैन नि त सबैलाई।
उहाँहरूले प्लिज आफूलाई लु 10-12 दिन सक्नुहुने एक हप्ता भए पनि त्यो फोनबाट छुट्याउनुहोस् होइन। यो चाहिँ हामी एकदमै एउटा क्रिएटिभिटी पनि मरिसक्यो मान्छेहरूकोमा। जस्तै म बाजामा 1-1.5 घन्टा 2 घन्टा बस्दाखेरि पनि मलाई फोनकै याद आइरहेको छ कि, त्यो त म बिग्रेको हो नि।
नोटिफिकेसन आयो कि, कमेन्ट पो कसैले गर्यो कि, केही सन्देश आयो कि भन्ने कि
गरे गरोस् न खासमा होइन, त्यो म्यासेज आए आओस्, फोन आए आओस्, नआए नआओस् गर्नु किन नसकेको त मैले। अहिले भन्दा 20 वर्ष अगाडि त केही पनि थिएन त मसँग त, पर अर्काको ल्यान्डलाइनमा आउँथ्यो मेरो त फोन पनि आउनु पऱ्यो भने, त्यति बेला नि म बाँचेकै थिएँ।
चलिरहेको थियो।
अनि म अहिले यस्तो बिग्रिसकेँ भन्ने भइरहेछ भनेपछि म जस्तो त म मात्रै बिग्रेको होइन, अरू पनि बिग्रिरहेको होलान् होइन सोसियल मिडियाले।
हो,
सो त्यो चाहिँ पुस्तान्तरण गर्नको लागि चाहिँ भात खाँदाखेरि एटलिस्ट अघि पनि भने कि लन्च कि डिनर एउटा चाहिँ परिवारसँगै हुनु पऱ्यो। अनि त्यति बेला चाहिँ टेबलमा कसैलाई पनि फोन राख्नु दिन्न म चाहिँ।
कम्तीमा कन्भर्सेसन गर्नु पऱ्यो होइन, परिवारको सदस्यहरूसँग हुन्छ नि।
एटलिस्ट भात कस्तो लाग्यो, आजको अचार कस्तो छ होइन, पढाइ कस्तो हुँदैछ अथवा के छ प्लान, केही गफै हुँदैन अहिले। मान्छेहरू कोही सँगै भातै त खाँदैन। अनि कहाँ यो ह्युम्यानिटी सिद्धियो पनि के भएन भन्छ नि, हाम्रो ढङ्गले हो क्या त्यो, हामी आफैले बिगारिरहेछौँ। अनि त्यही भएर एटलिस्ट एक छाक खानासँगै खायो भने कन्भर्सेसन हुन्छ, अनि पो भावनात्मक कुराहरू हुन्छन् होला, अनि पो दुःख सुख कुरा हुन्छ होला, थाहा हुन्छ होला। मान्छे मान्छे बिच त यहाँ त केही पो कनेक्सन छैन त, अहिले सबै सिद्धिसक्यो त।
साथीहरू भेट गर्न एक आपसमा बोलाउँछन् अनि टेबलमा फोन चिया।
भेटेपछि फोन सबै त्यही हो। अनि किन भेटेको त हामी होइन, त्यो त त्यो मलाई पनि रियलाइज भइरहन्छ अब।
एकपल्ट युवराजकै कुराबाट सुरु गऱ्यौँ, उसैको कुराबाट हामी अन्त्य गरौँ। युवराज काफले, रमेश साइन, म, हामी साथीहरू टेबलमा बसेर चिया खाँदै थियौँ होइन। युवराज साइनको त्यतिखेर छुटेका अनुहार भन्ने किताब आएको थियो, इटालीमा बसेर उसले क्याफे नयाँ सुरु गरेको थियो कि। अनि भेट्न बोलायौँ, साथीहरू टेबलमा बसेर आफ्नो मोबाइल चलाउन थालेछौँ। अनि युवराजले के गर्यो भने, ती के अरे युवराजले होइन रमेशले तत्काल त्यहाँ एउटा ग्रुप क्रिएट गरेर ती तत्काल ती भएका साथीहरूको ग्रुप क्रिएट गरेर के छ साथी ठिक छ नि होइन भएर बनायो।
त्यो हो नि त्यो त।
अनि त्यो गर्ने बित्तिकै हामीले सबैले आफ्नो फोन ठ्याक्कै गोजीमा हालिहाल्यौँ क्या। यस्तो छ
हामी जस्तै म बाहिरबाट हेर्दा के पाचर पुच्चर डाङडुङ बोलेर हिँडिरहेको हुन्छु होइन, तर म एकदम सेन्सिटिभ छु त्यो कुरामा। जस्तै म अस्ति एउटा साथीहरूको ग्रुपमा म 8-10 दिन ट्राभल गरेँ होइन, अनि त्यो साथीलाई मैले 10-15 चोटि रिक्वेस्ट गरेँ होला, गफ गरौँ न, फोन राख्नुहोस् एकछिन। ए है हो त हुन्छ, फोन एकछिन राख्नुहुन्थ्यो, तर 2 मिनटदेखि 3 मिनटमा फोन आइहाल्थ्यो उहाँको हातमा। अनि कुनै गफै निस्किएन के हामी। त्यो एउटा इक्जाम्पल हो। अनि अरू पनि साथीहरूसँग म हिँडिरहेको हुन्छु अब दिनभरि, फोन नै हुन्छ क्या हातमा, फोन नै हुन्छ। एकअर्कामा बसेर साथी साथी 5 घन्टा गफ गर्दाको मजा कस्तो हुन्छ त?
त्यो हाम्रो ध्यान रहेछ क्या दिदी। त्यो चाहिँ नि तपाईँले अघि भन्नुभयो नि, खाँदै गर्दाखेरि पनि हामीले त्यहाँ एउटा ध्यान गरिरहेका हुन्छौँ होइन, गफ गर्दै गर्दाखेरि, यात्रा गर्दै गर्दाखेरि पनि हामीले ध्यान गर्छौँ। हाम्रो त्यो जहाँ छौँ हामी त्यहाँ 100% नै छैनौँ, नहुँदाखेरि रिजल्ट आएन नि त।
छैन छैन। अनि अहिले ध्यान त तपाईँले उठाइहाल्नु, ध्यान भनेपछि मान्छेले आँखा चिम्लेर यसरी बस्नुलाई ध्यान मान्छन् होइन, त्यो होइन। म बारम्बार किचनमा भात पकाउँदाखेरि पनि ध्यान, इभन टोइलेट जाँदा मान्छे फोन लगेर जान्छ नि।
That's not
म घरमा त केटाकेटीलाई बन्दै गरिसकेको छु मैले होइन, फोन लगेर टोइलेट गइस् भने तँलाई त्यहीँ थुनिदिन्छु 3 दिन।
कहाँ बसेर आउँछ।
मेरो त त्यो त अहिले थ्रेट नै भइसक्यो घरमा बच्चाहरूलाई, त्यहीँ बस, त्यहीँ भात झ्यालबाट छिराइदिउँला, त्यतै खा त्यतै सुत, नआइज यता भन्ने अहिले लाँदैनन् होइन। एउटा खानु जति इम्पोर्टेन्ट हो, आउटपुट पनि त त्यतिकै इम्पोर्टेन्ट हो नि।
एक्ज्याक्टली।
टोइलेटमा गएर यो गरेपछि कसरी टोइलेट आउँछ त होइन, त्यो त समस्या भयो। अनि अब खानेकुरामा पकाउँदाखेरि भिडियो हेर्दै पकाउँछन् क्या आम मान्छेहरू,
भिडियोमा गफ गर्दै होइन, हिँड्दै हेर्दै
भिडियोमा गफ गर्दै अनि त्यो फिल्म लगाइरहेछन् अनि भात पकायो। अब त्यो फिल्ममा ध्यान जान्छ, भात कसरी मिठो हुन्छ? खानेकुरामा त भाव के त मिठो होस्,
दुइटै कुरा ठिक भएन, न त फिल्ममा आफू डुबियो न यता तरकारी राम्रो बन्यो।
यता न उता भयो त्यो त। अनि भात पकाउँदाखेरि त्यो भातमा ध्यान दियो भने जे पकाए पनि मिठो हुन्छ हौ, मलाई चाहिँ त्यस्तो लाग्छ। टक्क आफैले पकाएको, वाह मैले मेरो लागि पकाएँ भन्ने नि हुन्छ। जहिले भ्याइँदैन, कहिलेकाहीँ भ्याउँदा।
त आफैले पकाएँ, अरे वाह आज योसँग यो हाल्छु, योसँग यो, आज यसको टिमुर, आज यो, आज यो, कस्तो त्यो काइन्ड अफ अर्को क्रिएसन हो नि त त्यो भात पाकिसक्नु भनेको त। भात तिहुन तरकारी दालको प्याकेज नेपाली पारा जुन दामी हुन्छ नि त्यो
त्यसमा साइन्स पनि रहेछ दिदी। एकजना डक्टरले के भन्नुभएको छ भने जसरी हामी म खाना खाँदैछु भन्ने कुरा र प्रत्येक खानेकुराहरूको स्वाद इमेजिन गर्दै हामी त्यो जिब्रोमा लिएर जान्छौँ, हाम्रा यी रस कोपिला, स्वाद कोपिलाहरू चाहिँ हाम्रो मस्तिष्कमा एकदमै यो मुखमा भरिएर आउँछन्, जसले चाहिँ हाम्रो शरीरको पाचन प्रक्रियालाई असाध्यै ठुलो भूमिका खेल्दो रहेछ क्या, जसले गर्दा खाएका कुराहरू राम्ररी पच्ने, त्यसले हामी स्वस्थ हुने।
हो नि, हो नि,
तर हाम्रो ध्यान चाहिँ अन्त गएर खाना मुखमा मात्रै लग्दाखेरि चाहिँ हामी मुखले खान्छौँ तर मस्तिष्कले खाँदैनौँ अरे क्या।
खाँदैन नि, खाँदैन।
त्यही भएर मस्तिष्कले हरेक काम गर्दाखेरि पनि मस्तिष्कलाई जोड्न आवश्यक छ।
त्यो खानेकुरासँग रिलेटेड सबै अङ्गहरू रेडी हुनु पऱ्यो नि त। आउँदैछ अब मैले लिँदैछु, यसको राम्रो कुरा यता जान्छ, नराम्रो कुरा यता जान्छ, यसरी पच्छ भनेर सबै अर्ग्यानहरू रेडी हुनु पऱ्यो नि त। अनि फोनमा झुन्डेछ के भयो अरे भनेर चाहिँ घाँस हालेको छु, त्यो के लाइफ यार त्यो त।
हामी गायिकासँग सङ्गीतज्ञसँग कुरा गर्दा गर्दै हामी त हेल्थको कुरामा पुग्यौँ र मैले डायरी मेरो अघि पनि भनेको थिएँ, मेरो क्वेसनहरू सकिया छन् होइन, मैले डायरीलाई बन्द गरिसकेँ। र अन्तिममा अब गायिका झुमा लिम्बू, एउटा सङ्गीत कर्म तल्लीन भएकी झुमा लिम्बू, दर्शकहरूलाई जिज्ञासा हुनसक्छ के गर्दैछन्, कसो गर्दैछन् भन्ने होइन, यो नै मेरो अन्तिम प्रश्न छ, म यहाँको जवाफको अपेक्षा गर्छु।
धन्यवाद। कहाँ भातमा अल्मली गयौँ है हामी।
भातमै सबै कुरा छ दिदी।
हो, तर भातै हो लाइफ त। आखिरीमा गएर अड्किने त्यहीँ हो, त्यही भएर मलाई पनि त्यता रमाइलो पनि लाग्छ खासमा। ए र झुमा लिम्बू गायिका हुनुभन्दा पहिला त आम मान्छे नै हो, फेरि पनि जोडिने त्यही भातै खाएरै हो मान्छे भएको होइन। त्यस कारणले त्यसपछि सङ्गीतकार हो, त्यसपछि गायिका हो, अब के के हो होइन, कसरी चिन्नुहुन्छ, जसले जसरी चिन्नुहुन्छ त्यही हो म। अहिले चाहिँ एल्बम गर्दैछु म, धेरै वर्ष पनि भयो एल्बम नगरेको। अनि खास गरी नेपालमा चाहिँ एल्बम सुन्ने चलन हरायो। एल्बम कहाँ सुन्ने, एल्बम युट्युबमा आइहाल्छ भन्छ होइन, तर एल्बम भनेको एउटा कृति हो। युट्युबमा एउटा गीत आउँछ, हप्ता दिन चल्छ, कहाँ पुग्छ। तर मेरो गीतहरू चाहिँ चले पनि नचले पनि नेपालभरिको साउन्डहरू खोजेर बटुलेर नेपालभरिको भाकाहरूमा हामी काम गरिरहेछौँ। नेपालभरिको भाकाभित्र भाका मार्फत त्यो समुदायको कल्चरमा गएर त्यहाँको भाषा टिपेर ल्याएको छौँ। अनि त्यसरी काम गरेको 4-5 वर्ष भयो। यो वर्ष सकिँदैछ, यो आउने डिसेम्बरतिर त हामी रिलिजै गर्छौँ होला। अहिले मिक्सिङको काम चलिरहेछ र मिक्सिङ पनि महिनौ लाग्छ हामीलाई चाहिँ होइन। अनि त्यसरी काम गरिरहेछौँ। अनि भिडियो पनि सुट भइरहेछ,
त्यो गीतका सबै भिडियोहरू आउँछन् कि केही निश्चित मात्रै?
अलमोस्ट आउँछ, किन भन्दा कल्चरल कुराहरू छ, फरक फरक कुरा देखाउनु पर्यो एउटा कुरा। अनि अर्को चाहिँ जस्तै सङ्गीतको फरक फरक समुदायहरू छ कि विश्वमा। अब वर्ल्ड म्युजिक, हाम्रो नेपाली फोक म्युजिकहरूलाई देखाउने ठाउँहरूलाई चाहिँ भिडियो मार्फत हुन त त्यहाँनिर त्यसको गीतको डिफिनेसन हुन्छ, ट्रान्सलेसन हुन्छ, सबै हुन्छ। त्यसपछि भिडियो पनि देखाएपछि चाहिँ नेपाललाई प्रपर बुझाउन सक्यो नि त। त्यो हिसाबले काम गरिरहेको छौँ। थुप्रै वर्ष भयो। अहिले यतापट्टि स्टुडियोमा मिक्सिङ पनि चलिरहेको छ, उता भिडियो सुट पनि चलिरहेछ। गर्दा अब केही महिनामा चाहिँ हामी लगभग सघाउँछौँ होला, डिसेम्बरसम्ममा।
डिसेम्बरसम्ममा नेपाली दर्शक होइन, सम्पूर्ण तपाईँका गीत सङ्गीत प्रेमीहरूलाई एउटा कोसेली आउँदैछ।
संसारभरिका सङ्गीत सुन्नेहरूलाई त्यो गर्दैछु। अलिअलि फिल्महरूमा पनि छिटफुट गरिरहेको छु। फिल्महरूमा कम्पोजिसन गर्नु चाहिँ भ्याएको छैन, गाउने काम मात्रै भइरहेछ। अब यता आफ्नो प्रोजेक्ट त गर्नै पर्यो, अहिले भइरहेको चाहिँ त्यही हो। तपाईँलाई
तपाईँको सङ्गीतको यात्रा थियो नि, जस्तो आफ्नो लोकल गीत सङ्गीतहरूलाई अन्तर्राष्ट्रियकरण गर्ने, कन्सर्टहरू मार्फत आफ्नो कुराहरू सार्वजनिक गर्ने खोज गरेका कुराहरूलाई, त्यसलाई पनि।
त्यही गरेर हो अहिले। यहाँ पनि अहिले दुईवटा चिलीबाट, एकजना यहीँ काठमाडौं, हामी नेपालकै दुईजना छौँ, चारजना छौँ एल्बममा गरेर चाहिँ। चिलियन पनि सङ छ एउटा त्यसमा।
ए
अनि जस्तै हामीले चाहिँ कम्पोजिसन गर्दा पनि अनि जस्तै मेलोडिक पार्टहरू पनि अलिक मोर नेपाली, अलिक कम अरूको गरेर गरिरहेछौँ। त्यो संसारभरि जान बुझ्न सजिलो होस् पनि भनेर। अनि अर्को चाहिँ त्यो अरेन्ज गर्ने फर्म चाहिँ हाम्रो चाहिँ पुरै चेन्ज छ। नेपाली लोकपाराले, नेपाली लोकपारामा यति बार भन्ने हुँदैन, त्यो मादलेले जति बेला बिसाउँछ त्यति बेला गीत उठाउने हो। हामी चाहिँ र स्टाइलले नै त्यो म्युजिकहरू पनि बनाइरहेछौँ, त्यसरी नै फोक स्टाइलले। जुन इन्डियाले हामीलाई यति भर्समा यति लाइन हुनुपर्छ, त्यसपछि यति बार म्युजिक, त्यसपछि फेरि लिरिक्स भनेर राखेको छ। हामी त्यो फर्मबाट बाहिर निस्केर छैनौँ हामी, त्यहाँबाट बाहिर निस्केर हाम्रो आफ्नै फोक पाराको फर्ममा हामी एल्बम गर्दैछौँ।
त्यो बाउन्ड्रीभित्र होइन, त्योबाट बाहिर निक्लिएर होइन।
त्यसमा चाहिँ नेपालभरिको र नेपाल बाहिरको सबै आइडियाहरू सेयरिङ गरेका छौँ हामीहरूले। एरेन्ज गर्ने नै अब विदेशीहरू भएको छ, तर नेपाली पारामै गरेको छौँ गर्नु चाहिँ म्याक्सिमम् चाहिँ। अब नेपाली भाषा भएपछि अब नेपाली नै न तामाङ भाषा भए पनि नेपाली नै हो नि त। हामी सबै नेपालको फोक म्युजिक नेपालको भाषा भएपछि अरेन्जमेन्टमा केही उनीहरूको स्टाइल, अब उनीहरू पनि फेरि इन्डिजिनियसै उसमा काम गरेको, एथनिक म्युजिकै पढेको, अनि सामान्यजम्मा प्र्याक्टिस छ उनीहरूकोमा पनि, र एकदमै इन्ट्रेस्टिङ छ हाम्रो स्टोरी नै इन्ट्रेस्टिङ छ, हामी भेटेको, हामी काम गरेको नै। सो त्यो सबै उनीहरूको आइडिया र हाम्रो आइडियाहरू एक्सचेन्ज गरेर हामीहरूले त्यो एल्बम बनाइरहेको हो क्या।
अब यो एल्बम आइसके पछाडि चाहिँ यो भेटेको, यो जुटेको, यो टिमको विषयमा चाहिँ फेरि अर्को पडकास्ट गर्नु पर्ला होइन दिदी?
गरौँ, उनीहरू हामी चारैजना आउँछौँ बरु होइन, आधी उधी नेपाली बोल्छ उनीहरू आज।
होइन, एउटै बसाइले त नपुग्ने रहेछ नि त होइन। ए तपाईँले सिकाइसक्नुभयो। हुन्छ, यति समय यहाँले दिनुभयो, गीत सङ्गीतका कुरा गर्ने यो अवसर जुट्यो होइन। यो शिलापत्रको यो वर्ष कलाकारबाट जोडिएको यो बसाइ फेरि कन्टिन्युस होस् र यहाँको यो एल्बमको लागि हामीले अग्रिम बधाई शुभकामना पनि दिन्छौँ र फेरि अर्को एल्बम पछाडि हामी यसरी नै जोड्यौँ, तपाईँको एल्बम रिलिज पछाडि हामी फेरि यसरी नै जोडिने, तपाईँले जुन हुन्छ हामी चारैजना आउँछौँ भन्नुभएको छ, त्यो आजकै दिन होइन, यो चाहिँ बैना भयो है तपाईँको वचन।
चारैजना आउँछौँ हामी। यो बैना हो।
सेवारो।
हुन्छ, सेवारो, धन्यवाद। अब तपाईँहरूले मलाई बोलाइदिनु भयो, वर्ष कलाकार पनि बनाइदिनु भयो, एकदमै धेरै धन्य छु म चाहिँ शिलापत्रसँग। अनि त्यो फेरि त्यसपछि फेरि आज पनि बोलाइदिनु भयो, फेरि धन्यवाद, नमस्कार।
हस्, thank you.